प्रतिनिधि सभाको भोलि बस्ने बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुँदैछ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहलाई 11 जना सांसदले प्रश्न सोध्ने तय भएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू समीक्षा बास्कोटा, कृष्णहरि बुढाथोकी र अमरेश कुमार सिंहले प्रश्न सोध्नुहुनेछ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापा र सांसद गीता गुरुङ, नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महर र सांसद गणेश सिंह ठगुन्नाले प्रश्न सोध्ने गरी नाम टिपाउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुन र प्रमेश कुमार हमाल, श्रम संस्कृति पार्टी संसदीय दलका नेता हर्कराज राई र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले प्रश्न सोध्नुहुनेछ। प्रश्न सोध्ने सांसदहरूले सोध्न चाहेको प्रश्न संसद सचिवालयमा दर्ता गरिसकेका छन्। प्रधानमन्त्रीलाई भोलि सांसदहरूले एक एक गरेर प्रश्न सोध्ने संघीय संसद सचिवालयका सहायक प्रवक्ता अनन्त प्रसाद कोइरालाले जानकारी दिनुभयो। प्रतिनिधि सभाको नयाँ नियमावली लागू भएपछि पहिलो पटक प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर हुन लागेको हो। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका लागि भदौ 1 गतेको बैठकमा समय तोक्नु भएको थियो। प्रधानमन्त्रीलाई सोध्नका लागि टिपाएका प्रश्न बाहेक पूरक प्रश्न सोध्ने, स्पष्टीकरण माग्ने, छलफल गर्ने हुँदैन। प्रधानमन्त्रीले पनि लिखित जवाफ नै रोस्टमबाट दिनुहुने सहायक प्रवक्ता कोइरालाले जानकारी दिनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले यसअघि आकस्मिक रूपमा सभामुखसँग समय मागेर सांसदहरूलाई प्रश्न सोध्न भन्नुभएको थियो। गत जेठ 17 गते प्रधानमन्त्री शाहलाई सांसदहरूले पूरक प्रश्न पनि सोधेका थिए, जुन प्रतिनिधि सभा नियमावली भएको प्रत्यक्ष प्रश्नोत्तर भन्दा फरक थियो। प्रधानमन्त्रीले सीमा सम्बन्धी दिएको जवाफ अहिले पनि विवादित नै छ। त्यही प्रश्न भोलि प्रधानमन्त्रीलाई सोध्न सांसदहरूले टिपाइसकेका छन्। नयाँ प्रतिनिधि सभा नियमावली अनुसार पहिलो पटक औपचारिक रूपमा कार्यान्वयन हुन लागेको सहायक प्रवक्ता अनन्त कोइरालाले जानकारी दिनुभयो। प्रधानमन्त्री शाहलाई राष्ट्रियताको सन्दर्भ, सिमाना सम्बन्धी विषय, सरकारको काम कारबाहीबारे सांसदहरूले प्रश्न सोध्नेछन्। प्रधानमन्त्री शाहले पनि लिखित जवाफ दिनुहुनेछ। प्रधानमन्त्री शाहले जवाफ दिँदा कालो चस्मा लगाउनु हुने भएको छ। उहाँले रोस्ट्रमबाट कालो चस्मा लगाएर सांसदहरूको प्रश्नको जवाफ दिने तयारी गर्नुभएको हो। प्रधानमन्त्री शाहले कालो चस्मा लगाउनै पर्ने स्वास्थ्य परीक्षण रिपोर्टसहितको पत्र सङ्घीय संसद सचिवालयमा पुगेको सहायक प्रवक्ता अनन्त प्रसाद कोइरालाले बताउनु भएको छ। प्रधानमन्त्री शाहलाई संसदमा उपस्थित गराउन सांसदहरूले पटक पटक सभामुख समक्ष रुलिङ गर्न माग गर्दै आएका थिए। सभामुख अर्यालले पनि भदौ 1 गतेको बैठकमा प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर सांसदहरूका प्रश्नको जवाब दिन रुलिङ गर्नुभएको थियो। त्यसै दिन प्रत्यक्ष प्रश्नोत्तरको पनि समय निर्धारण गर्नुभएको थियो। प्रधानमन्त्रीमा नियुक्त भएको 5 महिना पुग्ने लाग्दा बालेन्द्र शाहले सांसदहरूका प्रश्नको जवाब दिन लाग्नु भएको छ। प्रतिनिधि सभाको नयाँ नियमावलीमा रहेको प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरको व्यवस्था पनि भोलि नै पहिलो पटक कार्यान्वयन हुँदैछ।